धेरै बोले जस्तो लाग्न सक्छ तपाईहरुलाई है, त्यस्तो नसोचिदिनु होला। किनकि मैले धेरै जसो देखेकै अब आफ्नो उहाँहरूमा पनि एउटा चिज चाहिँ मैले कमन मिस्टेक चाहिँ त्यही पाएँ कि। र अनि अर्को एउटा कुरा यसमा के जोड्न चाहन्छु भने यो आध्यात्मिक लाइन भनेको आध्यात्मिक लाइनमा जो पनि प्रवेश गर्न सक्छ, जो जब सबैजना स्वतन्त्र हुनुहुन्छ हैन, यस्ता व्यक्ति मात्र आउन पाउँछ, यस्ता व्यक्तिहरू आउन पाइँदैन भन्ने छैन। आफ्नो मनमा भगवानले जुन दिन राखिदिन्छ त्यो दिनबाट आफूले हैन यसमा साधनाको पहिलो चरणमा कदम राखेर आफ्नो साधना सुरु गर्न सक्नुहुन्छ। तर अहिले मैले चाहिँ एउटा कस्तो देखेँ भने यो मैले अब टिकटकतिर फेसबुकतिर हैन धेरै जसो मैले के देखेँ भने कसैलाई नराम्रो लाग्न सक्छ भन्न पनि अलि अप्ठ्यारै छन् है, तर यो जति पनि छन् हैन त्यो देखावटी रूपमा मात्रै भयो कि त्यो देखावटी गर्न जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ है। यदि उसमा वास्तवमै हैन दैविक शक्ति छ भने उसले म यो हुँ, म यस्तो हुँ भनेर त्यो विभिन्न त्यो गरेर यो त्यो यो त्यो गरेर देखाइराख्न जरुरी छ जस्तो लाग्दैन मलाई चाहिँ। हो, आफ्नो साधना गर्दा फेरि लगाउने वस्त्र छुट्टै हुन्छ, लगाउनु पनि पर्छ हैन, त्यो वस्त्रको पनि आफ्नो मूल्य मान्यता हुन्छ है, त्यो कुरालाई पनि विचार गर्नुपर्छ, पहिचान हुन्छ हैन। तर स्कुलै नगएकाहरू, क ख ग घ नजानेहरू ड्रेस लाएर हिँड्दा त अलिकति अप्ठ्यारो, आफू देख्नेलाई नै अप्ठ्यारो लाग्न थाल्यो, जसले त्यो डिजर्भै गर्दैन हैन। अब त्यो वस्त्रहरू त्यति सस्तो चाहिँ मलाई हो जस्तो लाग्दैन। धेरै देखेँ, आफूलाई केही ज्ञानै छैन, तर यो एउटा मेरो जिज्ञासाको विषय चाहिँ भयो कि खास हैन। मलाई चाहिँ यसमा चाहिँ प्रश्न उठाउन मनै लागेको हो कि खास, किनकि हामीलाई थाहा छ नि त हुन्छ हैन, कुनै अफिसमा काम गर्नुहुन्छ उहाँले पनि लाएर हिँड्न सक्नुहुन्छ कि यो हैन, सबैजना स्वतन्त्र हुनुहुन्छ हैन। तर त्यो कस्तो लाग्यो भने मलाई त्यो वस्त्रको अलिकति अपमान भयो, अलिक सस्तो भयो जस्तो लाग्यो कि। र कुनै ठाउँ पनि हुन्छन् जुन विशेष ठाउँ हुन्छ है, जहाँ साधकहरू मात्रै जान सकिन्छ, साधकहरू मात्र गइन्छ हैन, त्यस्तो ठाउँमा पनि क ख ग घ नजान्नेलाई अब नेपालीमा कविता लेख, कविता लेख्न सक्छौ, तिमी कवि हौ भनेर भ्रममा चाहिँ राखिदिनु हुँदैन। कसमा कति ज्ञान छ, कति क्षमता छ, त्यो जाँचबुझ गरेर मात्रै उसलाई मार्गदर्शन गर्न मिल्छ है। यत्तिकै हावातालमा आफ्नो स्वार्थको लागि, केही चिजको लागि, केही रकमको लागि हैन, हावातालमा ए तिमीमा यस्तो छ, तिमीमा यस्तो हुन्छ, ल अब यस्तो गर, यसरी गर, उस्तो गर भन्न चाहिँ उचित हुँदैन है। त्यो कसैलाई पनि, त्यो अर्काको भावना, अर्काको जिन्दगीसँगै खेलेको हो, त्यो मिल्दै मिल्दैन त्यो गर्न। आफ्नो क्षणिक लोभ लालचको कारणले त्यो चाहिँ गर्न मिल्दैन है। त्यो चाहिँ म भन्छु कदापि कसैलाई पनि नगर्नुहोस्। अरूलाई शिष्य बनाउनु भन्दा पहिले आफू कतिको योग्य छु भन्ने कुरा आत्मआलोचना गर्न चाहिँ आवश्यक छ। त्यति चाहिँ म भन्छु है। मैले धेरै जसो देखाएको छु, मैले देखेरै नै भनेको हो। यो भिडियो बनाउनु पर्ने बाध्यता नै आयो के। त्यो चाहिँ कदापि नगर्नु, शक्तिसँग कहिले पनि खेलवाड नगर्नु है। शक्ति भनेको हो तपाईँको होला, तपाईँको परिवारजनको होला हैन, त्यो आफ्नो ठाउँमा छ। तर जसलाई तपाईँले दिँदै हुनुहुन्छ उसको नहोला, उसमा त्यो क्षमता नहोला, उसले सुरुवात गरेको 2 दिनभित्रै ऊ थला पर्ला, उसले त्यो ऊर्जा वहन गर्न नसकेला, उसले त्यो ऊर्जा थाम्न नसक्ला हैन। हरेक चिज तपाईँको हातमा छैन, त्यो कुरा नबिर्सिनुहोस् है। तपाईँ केही हुँदैन, तपाईँले यसरी नै चल्नुपर्छ, यस्तै गर्नुपर्छ भनेर त्यो आफ्नो हिसाबले काम नगर्नु, प्रकृतिसँग नखेल्नु। जब प्रकृतिले आफ्नो असली रूप देखाउँछ हैन, तब धेरैको विनाश भएको देखाएको छु मैले है। त्यसैले म जतिको कोही छैन नसोच्नु, म पनि कोही होइन है, तपाईँ होला आफ्नो ठाउँमा छ हैन, हामी त कोही पनि होइन, हामी त अब जस्ट भगवानको शरणमा बसेर त्यस्तो कसैलाई केही त्यो हैन अनावश्यक ज्ञान दिएको पनि छैन है। आफूलाई जति थाहा छ त्यति बोल्ने हो, त्यो हचुवा तालमा काम गर्ने अब हामीले गर्ने गरेका छैनौँ। त्यही भन्न चाहन्छु।
भिडियो लामो भयो जस्तो लाग्छ होला, तर यथार्थ कुरा चाहिँ त्यही हो कि हरेक चिजको उचित सदुपयोग गर्न सिक्नु हैन, हरेक चिजलाई सस्तो नबनाइदिनु होला भन्ने चाहिँ म भन्न चाहन्छु। किनकि हरेकले सक्ने चिज पनि हैन र हरेकलाई तैँले सक्छ यस्तो गर उस्तो गर भनेर अनावश्यक रूपमा त्यो फिल्डको मान्छे हैन, उसको त्यो बाटै हैन त उसलाई त्यो बाटोमा दोहोऱ्याउने किन है, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। आगामी दिनहरूमा चाहिँ त्यो विचार गर्नु कि कसैलाई ज्ञान दिनुभन्दा पूर्व म आफू कतिको ज्ञानी छु र अरूलाई ज्ञान दिन थाल्नु भन्न चाहन्छु है। यसै यो भिडियोले कसैलाई व्यक्तिगत रूपमा मैले कसैलाई सङ्केत गरेर बोलेको त होइन है, तर यो एउटा अहिले सामाजिक सञ्जालमा मैले देखेको धेरै जसो मैले देखेँ है, धेरै धेरै नै देखेर नै मैले भिडियो बनाउन म बाध्य भएको हुँ। कसैलाई मेरो यो भिडियोले, मेरो यो बोलीले, मेरो यो भनाइले आघात पुगेको छ भने म उहाँसँग क्षमा माग्छु, मलाई माफ गरिदिनु होला। मैले तपाईँलाई चोट पुर्याउने, मैले तपाईँको भावना, तपाईँको विचारलाई ठेस पुर्याउने मेरो उद्देश्य त होइन, तर अन्जानमा तपाईँलाई मेल खायो भने चाहिँ अब मलाई माफ गरिदिनु होला भन्न चाहन्छु है। भन्दै यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला। केही जिज्ञासा छ भने तल म डिस्क्रिप्सनमा मेरो नम्बर पनि राखिदिन्छु, तपाईँले कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ वा मलाई पर्सनली फोन गरेर, यहाँ फोन गरेर मलाई आफ्नो जिज्ञासा प्रश्नहरू राख्न सक्नुहुन्छ है त। हस्, धन्यवाद।